परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह। म परमेश्वरलाई धन्यवाद दिन्छु किनकि प्रभुले मलाई एउटा खुसी हुने कारण जसरी सारालाई एउटा खुसी हुने कारण दिनुभयो, एउटा हाँस्ने कारण दिनुभयो। जब स्वर्गदूत आएर सारालाई तिमीले चाहिँ आफ्नो बुढेसकालमा अनि एउटा छोरा सन्तान छोरा पाउनेछौ भनेर भन्नुभयो, तब साराले भन्नुभयो परमेश्वरले चाहिँ मलाई एउटा हाँस्ने कारण दिनुभएको छ भनेर। त्यसरी नै 2.5 वर्षसम्म मेरो कुनै पनि बच्चा भएको थिएन। अनि बच्चा नहुँदाखेरि मानिसहरूले धेरै, आफ्नै परिवारले पनि मलाई धेरै अवहेलना गरेर, आफ्नै परिवारले पनि मलाई धेरै कुराहरू सुनाउनु भयो। त्यसपछि अनि शैतानद्वारा नै, शैतानले नै पानीमा कपट हालिदिएको छु, पेटमा पानी खाएर अनि मैले पानीको कपट हालिदिएको छु भनेर शैतानद्वारा नै बोलेर शैतानले नै त्यसरी भन्यो। धेरै पास्टर बुवाहरूको प्रार्थनाबाट, धेरै मानिसहरूको प्रार्थनाबाट आज एउटा खुसी हुने कारण, एउटा हाँस्ने कारण परमेश्वरले मलाई दिनुभएको छ। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। हाम्रो धैर्यताले अनि हाम्रो परमेश्वरप्रति हाम्रो आशाले नै उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। आज धेरै मानिसहरूका धेरै स्त्रीहरू बाँझी भइराखेको कुरा आज धेरै ठाउँमा हामी पाउँदछौँ। तर हामी चाहिँ स्थिर भएर, हामीले चाहिँ परमेश्वरलाई धन्यवाद दिएर परमेश्वरमा अनि स्थिर भएर हामीले प्रार्थना गऱ्यौँ भने उहाँले हामीलाई अवश्य नै हामीलाई खुसी हुने मौका, हामीलाई हाँस्ने एउटा कारण दिनुहुन्छ। हाम्रो सन्तान, हाम्रो कोख उहाँले भरिदिनुहुन्छ। आज त्यसरी नै मेरो छोरीलाई परमेश्वरले आशिषको रूपमा हाम्रो जीवनमा दिनुभएको छ। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। उहाँले चाहिँ हामीलाई एउटा खुसी हुने कारण दिनुभयो धेरै वर्षको बादमा। अनि एउटा महिलालाई यो सन्तान नभएको कुरा मानिसहरूले भन्दाखेरि कतिको पीडा पर्छ भन्ने कुरा 2 वर्षमा नै, 2.5 वर्षमा नै मेरो परिवार, मेरा छिमेकीहरूले, मेरो गाउँले मलाई भन्दाखेरि मलाई एकदमै नराम्रो लाग्थ्यो। तर मानिसहरूको धेरै, पास्टर बुवाहरूको धेरै विश्वासीहरूको प्रार्थनाले गर्दा आज परमेश्वरले मलाई एउटा हाँस्ने कारण दिनुभएको छ। म परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँहरूको जीवन पनि परमेश्वरले यसरी नै परिवर्तन गर्न सक्नुहुन्छ। उहाँमाथि आशा राख्नुहोस्, उहाँमाथि भरोसा राख्नुहोस्। हुन्छ, परमेश्वरलाई धन्यवाद। मेरो गवाही यति नै। परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह।